बोहरा बुहारी टेलिसिरियलका लेखक तथा निर्देशक रामचन्द्र बोहराको लाइफस्टाइल र बायोग्राफीबारे हामी छोटो भिडियो लिएर आइसकेका छौँ। रामचन्द्र बोहरा रामेछापको लिखु तामाकोशी गाउँपालिकामा जन्मिएका रामचन्द्र बोहरा विगत 5 वर्षदेखि कला क्षेत्रमा काम गरिरहेका छन्। सानै उमेरदेखि धेरै पढेर सिए बन्ने सपना बोकेका राम 9 वर्षअघि काठमाडौँ आएका थिए। सामान्य किसान परिवारमा जन्मिएका राम बुबा आमाको पाँचौँ सन्तान मध्ये कान्छो छोरा हुन्। उनी पहिलोपल्ट काठमाडौँ आउँदा बस्ने खाने कुनै टुङ्गो समेत थिएन र साथीहरूको कोठामा बसेर सिए पढ्ने सपना थोरै पैसा र कम मेहनतका कारणले गर्दा सामान्य नै भयो। अन्तत सिए पढ्न काठमाडौँ आएका राम भने सिए पढाउने इन्स्टिच्युटमा सेक्युरिटी गार्डसम्म बस्न बाध्य भएका थिए। उहाँको सिए पढ्ने चाहना पुरा हुन सकेन। घरको आर्थिक स्थिति उहाँलाई सपोर्ट गर्ने कुनै हात नहुँदा उहाँका सपनाहरू अधुरा नै रहे र सुरुवाती दिनहरूमा उहाँ साथीको कोठामा बसेर त्यहीँबाट आफ्नो काममा जानुहुन्थ्यो र विडम्बना त्यही साथीको कोठामा पनि लामो समयसम्म आश्रम पाउन सक्नु भएन। माघ महिनाको जाडो थियो। उहाँ आफ्नो काम सकेर आफू बस्ने कोठामा आइरहेको बेला फर्किएर आउनुभयो र कोठामा जतिपटक ढकढक गर्दा पनि साथीले ढोका नै खोलेन। त्यो माघ महिनाको जाडोमा काठमाडौँको सडकको पेटीमा भोक भोकै सुतेर रात कटाएको अनुभवसँगै उहाँले अलि भावुक हुँदै भन्नुभयो, सोचेको केही सपना पुरा नभएपछि उहाँले नेपाल आर्मीमा जागिर खानुभयो। आर्मीमा जागिर खाँदा पनि उहाँको मनले मानेन। 21 महिनापछि उहाँले आफ्नो आर्मीको जागिर पनि छाडेर त्यसको केही समयपछि उहाँले कलाकारितामा पाइला टेक्नुभयो। हो दर्शकवृन्द, हामी कुरा गर्दैछौँ हाम्रै मनपर्ने टेली श्रृङ्खला बुहारीका लेखक तथा निर्देशक रामचन्द्र बोहराको बारेमा, उहाँको जीवन सङ्घर्षको बारेमा कुरा गर्दैछौँ। उहाँ अहिले कलाकारितामा सफल हुँदै जानुभएको छ। उहाँले निर्माण गरेको टेली श्रृङ्खला हो बुहारी। बुहारी दर्शकवृन्द, हजुरहरूले मन पराउनु भएको छ। दर्शकहरूले यो भिडियोलाई मनपर्ने सिरियल कान्छी बुहारी टेली श्रृङ्खला लेखक तथा निर्देशक रामचन्द्र बोहराको जीवन शैलीको र उहाँको सङ्घर्षको जीवन कथा लिएर आएका थियौँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै तलको कमेन्ट बक्समा बताउन नभुल्नुहोला भन्दै अर्को भिडियोमा अर्को छोटो जानकारी लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस छोटो जानकारीदेखि बिदा हुन्छौँ। हवस् त, नमस्ते।